फ्री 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 लोकसेवाका विभिन्न कोर्सहरू चाहिँ तपाईहरुले अब फ्री पाउनुहुनेछ लाेकसेवा वशीकरण मार्फत। पेजलाई फलो गर्नुहोस्, युट्युब च्यानलमा गएर सबै भिडियोहरू हेर्नुहोस्, टिकटकमा फलो गर्नुहोस्। तपाईहरुले जति माया र प्रेरणा दिनुहुनेछ त्यति नै म तपाईहरुलाई भिडियो सामग्री उपलब्ध गराउनेछु। तपाईहरुलाई पढ्न झन्झट हुन्छ, सुनेर चाहिँ तपाईहरुले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने ध्यायले म तपाईहरुलाई यो भिडियो सामग्री उपलब्ध गराउने कोसिस गर्छु। राम्रो नराम्रो के छ, तपाईहरुले मैले के सुधार गर्नुपर्छ भन्ने कुरा प्रतिक्रिया दिँदै जानुहोला, म त्यसमा सुधार गर्दै जानेछु। सार्वजनिक आजको पाठ रहेको छ सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत रहेर निजामती सेवा र नियमावलीमा भएका देखाएका व्यवस्थाहरू भन्ने छ। निजामती सेवाको परिचय। सर्वप्रथम निजामती सेवा राजनीतिक रूपमा तटस्थ, प्रशासनिक रूपमा प्रतिबद्ध, जनसेवामा समर्पित र योग्यता प्रणालीमा आधारित कर्मचारीहरूको सेवालाई निजामती सेवा भनिन्छ। A professional body of an official and permanent paid and skilled. यो सार्वजनिक प्रशासनको मियो सेवा हो जसले अन्य सेवा सञ्चालनको आधार तयार गर्दछ। मुलुकमा राजनीतिक अस्थिरता हुँदा समेत निरन्तर रूपमा सेवा प्रवाह गर्ने तथा सार्वजनिक प्रशासन सञ्चालन गर्ने भएकाले निजामती सेवालाई स्थायी सरकारको रूपमा भनिन्छ। अस्ति जेनजी आन्दोलन भयो, त्यस पछाडि अस्थिरता कायम भयो, सरकार थिएन, तर निजामती सेवा लगातार सेवा प्रवाह भइ नै राख्यो है। त्यसकारणले यो स्थायी सरकार हो जनताको। नेपालको संविधानको धारा 243 को उपधारा 1 अनुसार निजामती सेवाको पद भन्नाले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत निजामती सेवाको पद होइन भनी तोकिएका बाहेक सम्पूर्ण सरकारी सेवालाई सम्झनु पर्दछ। निजामती सेवा ऐन 2039 को परिच्छेद 2 को दफा 3 मा निजामती सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ भनेर यसरी तपाईँले परिचय दिन सक्नुहुन्छ। अब निजामती सेवाको विकासक्रम कहाँबाट कसरी किन भयो भन्ने कुरा परम्परागत रूपमा चीनको हाङ वंशमा ईसापूर्व 206 मा निजामती सेवाको सुरुवात भएको पाइन्छ हैन। आधुनिक रूपमा बेलायतमा सन् 1853 मा नर्थकोट ट्राभेलियन एक्ट जारी भए पछाडि निजामती सेवाको सुरुवात भयो हैन। त्यहाँ लोकसेवा आयोगको स्थापना भयो हैन। नेपालमा नेपाल सरकार वैधानिक कानुन 2004 ले दरखास्त परिषदको स्थापना गर्यो हैन, जसमा चाहिँ परीक्षाको फर्म भर्न पाइन्थ्यो हैन। अन्तरिम शासन विधान 2007 मा पब्लिक सर्भिस कमिसनको व्यवस्था गरियो। 2008 मा लोकसेवा आयोग, 2008 मा असार 1 गते लोकसेवा आयोगको स्थापना, 2013 सालमा निजामती सेवा जारी भयो। हाल निजामती सेवा ऐन 2049 कार्यान्वयनमा रहेको छ। निजामती सेवा विशेषता कस्तो हुन्छ त, निजामती सेवा कस्तो चरित्रको हुन्छ त निजामती सेवा भनेर जान्नुपर्छ। निजामती सेवाको विशेषताहरू लेख्नुहोस् भनेर प्रश्न आउन सक्छ। तपाईँहरूले एक लाइन परिचय दिएर निजामती सेवाको विशेषताहरू यस प्रकार लेख्न सक्नुहुन्छ। निजामती सेवा स्थायी प्रकृतिको हुन्छ, यो स्थायी सरकार हो भनेर अघि नै भनिसक्यो। निश्चित कानुनमा आधारित हुन्छ, कानुन ऐन नियम कानुनमा त आधारित भइ नै हाल्छ, यसको आफ्नै कार्यविधि पनि हुन्छ हैन। वृत्ति विकासमा आधारित हुन्छ भनेको मतलब निजामती सेवामा प्रवेश गरेपछि माथिल्लो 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 तहमा यसको विकास हुँदै जान्छ भन्ने कुरा हैन। पदसोपानमा आधारित हुन्छ, तलब खान्छन् हैन, पेड सर्भिस मतलब तलब खान्छन् हैन कर्मचारीहरूले। त्यसरी यो बुझ्नु पर्यो हैन, तपाईँले कन्सेप्ट बुझाउनु पर्यो। यो गैर सैनिक चरित्रको हुन्छ, गैर सैनिक चरित्रको हुन्छ भनेर त संविधानमा व्यवस्था गरेको छ, अघि भर्खर हामीले परिचयमा पनि अध्ययन गरिसक्यौँ। राजनीतिक रूपमा तटस्थ हुन्छ, प्रशासनिक रूपमा प्रतिबद्ध हुन्छ भनेर भन्नु पर्यो हैन। व्यावसायिकतामा आधारित हुन्छ हैन, सरकारको वेतनभोगी हुन्छ हैन, वेतनभोगी त म अहिले भर्खर भन्दै पनि थिएँ। योग्यता प्रणालीमा आधारित हुन्छ हैन, योग्यता प्रणालीमा को योग्य छ भन्ने कुरा का कारणले चाहिँ यो कति योग्य छ भन्ने कुराको छनौट गरेर, परीक्षा मार्फत छनौट गरेर के हुन्छ, कर्मचारीलाई नियुक्ति गरिन्छ। सार्वजनिक प्रशासनको मुख्य पाटो हो निजामती सेवा दोहोरो उत्तरदायित्व, यो समावेशी चरित्रको हुन्छ भनेर भन्नु पर्यो। अब निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रिया सम्बन्धी कुराहरू हामी अर्को भिडियोमा, म तत्कालै भोलिको दिनमा वा भोलि पछाडि कुनै समयमा म तपाईहरूलाई यो भिडियो उपलब्ध गराउनेछु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र माया देखाउनुहोला। त्यस पछाडि म उत्प्रेरित भएर तपाईहरूलाई अवश्य पनि भिडियो सामग्री उपलब्ध गराउने नै छु। नमस्कार, आजको लागि लाेकसेवा वशीकरणमा यति नै।